राधेश्याम, म आचार्य श्यामशरण। यहाँहरू सबैलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज यहाँहरूको बीचमा निर्जला एकादशी व्रत महात्म्य ल्याएर म उपस्थित भएको छु। कृपया निर्जला यानि कि एकादशी यानि कि व्रतहरू धेरै प्रकारका हुन्छन्, जस्तो फलाहारी, आहारी, जलाहारी, निर्जला, यस्ता प्रकारका व्रतहरू हुने गर्दछन् भने हाम्रो माझमा आइरहेका छन् निर्जला एकादशी व्रत। निर्जला एकादशी व्रतको व्रत महात्म्य अर्थात् त्यो व्रत बस्दा के के फल प्राप्त हुँदो रहेछ र त्यो व्रतको विधान कस्तो रहेछ, नियम कस्तो रहेछ भन्ने विषयमा निर्जला एकादशीको व्रत महात्म्य ल्याएर म यहाँ उपस्थित भइसकेको छु। यहाँहरूलाई निर्जला एकादशी व्रत महात्म्य सुनाउँदैछु। कृपया यदि हजुरहरू पनि यस च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, सानो अनुरोध मिल्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहोला भन्दै आउनुहोस्, म निर्जला एकादशीको महात्म्य यहाँहरूलाई जस्ताको त्यस्तै महात्म्य खण्डबाट जस्ताको त्यस्तै मैले यहाँ वाचन गरेर हजुरहरूलाई सुनाउनेछु। राधे राधे, जय शम्भु। अथ ज्येष्ठ शुक्लैकादशी कथा। भीमसेन उवाच। यहाँ भीमले प्रश्न गर्नुभएको छ, त्यसपछि व्यासजीले भीमलाई उत्तर दिइरहनु भएको छ। हेर्नुहोस् है, यहाँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त भने, पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरश्च कुन्ती च तथा द्रुत दनन्दिनी। अर्थात् अब आज ज्येष्ठ शुक्ल पक्षको एकादशीको कथा भनिन्छ भन्दै हुनुहुन्छ। भीमसेनले भन्दै हुनुहुन्छ, भीमसेन भन्नुहुन्छ, भीमसेन उवाच, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनि बक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन नहकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद एकादशीमा कहिल्यै पनि खाँदैनन्। हाम्रो परिवारले कसैले पनि एकादशीको दिन खाँदैनन् हे प्रभुजी। तिनीहरू सधैँ मलाई हे वृकोदर तिमी पनि एकादशीमा नखाने गर भन्छन्। हे पितामह, अनि तिनीहरूलाई देखेर मलाई सकि नसक्नु भोक लाग्छ। तिनीहरूको कुरा सुनेर मेरो मनले मान्दै मान्दैन, बहुतै खाम जस्तो हुन्छ। भीमले भन्दै हुनुहुन्छ, सबैले कसैले पनि खाँदैनन् मेरो परिवारमा, तर म नखाइ सक्दिनँ। मलाई उनीहरूले भन्छन् एकादशी व्रत बस, तर अह मैले नखाइ सक्दै सक्दिनँ। मलाई व्रत बस्न असाध्यै गाह्रो हुन्छ, भोक असाध्यै लाग्छ, नखाइकन म बस्न सक्दिनँ। अनि त्यसपछि भोक लाग्छ भन्छु, बरु म विधिवत जे दान गरे पनि गर्दछु, भगवान केशवको पूजा गर्नेछु, तर उपासना नबसिकन एकादशीको फल कसरी पाउन सकिन्छ? उपवास नबसिकन एकादशीको फल कसरी पाउन सकिन्छ? मलाई यति कुरा बताउनुहोस्। म अरू काम जे पनि गर्छु, पूजा गर्छु, दान गर्छु, पुण्य गर्छु, तीर्थ गर्छु, तर यो उपवास बस्न, भोको बस्नै सक्दिनँ भनेर जब भीमले सोध्नुहुन्छ, भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासजीले यस्तो वचन आज्ञा भयो कि यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो लाग्छ भने र नरक अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। स्वर्ग प्यारो लाग्छ, स्वर्ग जानु छ भने एकादशी या कृष्ण पक्षको होस् या शुक्ल पक्षको होस् नखानु। तब भीमले भने, हे बुद्धिमान पितामह, तपाईँको सामु म बिन्ती चढाउँछु, दिनमा एक पटक भरपेट खाएर मेरो भोक मेटिन्न भने म कसरी अहोरात्र उपवास बस्न सक्छु र? दिनमा एकचोटि मात्रै खाएर त मेरो पेट भरिन्न, मेरो मनले मान्दैन, मेरो पेटले मान्दैन भने उपवासै त म कसरी बस्न सक्छु र? म त्यस्तो बस्न सक्दिनँ, किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर भुँडीमा वास गर्दछ। वृक नाम गरेको अग्नि मेरो भुँडीमा छ, भीमले भन्दै हुनुहुन्छ। जब म भुँडी चर्कने गरी धेरै नै अन्न खान्छु, एकपल्ट मजासित खान पाए त उपवास गर्न पनि सक्छु। यसरी जुन व्रत गर्नाले मेरो कल्याण हुन्छ त्यो मलाई आज्ञा होस्। एकपटक भुँडी चर्कने गरी खाएँ भने त्यो नसकिन्जेली चाहिँ व्रत गर्न सक्छु कि त्यस्तो कुन व्रत छ मलाई बताउनुहोस् भनेर भीमजी भन्दै हुनुहुन्छ। अनि यहाँ फेरि व्यासजी आज्ञा हुन्छ। व्यासजीले भन्दै हुनुहुन्छ, हे भीम, मैले भनेका मानव धर्म तिमीले सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न कोही पनि सक्दैनन्। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुने, कति पनि कष्ट नगरिकन धेरै पुण्य मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँदछु, तिमी सुन। कृष्ण पक्ष र शुक्ल पक्षमा जो एकादशीमा एकैपटक पटक्कै नखानु, हेर कृष्ण पक्षका हुन् या शुक्ल पक्षका, एकादशीमा पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिल्यै नरकमा जाँदैन। व्यासजीका यस्ता वचन सुनेर भीमसेन पिपलको पात जस्तो थर्र काँप्दै यस्तो भन्न लागे। भीमले भन्न लागे, भीमसेनले भने, हे पितामह, के गरौँ, म उपवास बस्न असमर्थ छु, त्यसकारण धेरै पुण्य मिल्ने कुनै उपाय मलाई बताई बक्सियोस् भन्दै हुनुहुन्छ। फेरि व्यासजी आज्ञा हुन्छ। व्यासजीले भन्नुहुन्छ, हे भीम, जबकि वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको बेला ज्येष्ठ शुक्ल एकादशी हुन्छ, त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ, जल पनि नखाएर। ज्येष्ठ शुक्ल एकादशी जो जल पनि नखाएर व्रत गर्नुपर्दछ। अनि नुहाउँदा र आचमन गर्दा बाहेक पानीको थोपा पनि पानी मुखमा पर्नु हुँदैन, पानीलाई त्यागिदिनु पर्दछ। आचमन गर्दा पनि एक मासा सुन डुब्ने मात्र जल आचमन गर्नुपर्दछ, एकदमै थोरै पानीले आचमन गर्नुपर्दछ, जिउराबाट तल नजाने गरी। त्यस्तो आचमनले शरीर शुद्ध पार्ने पवित्र बताइएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा थोरै पानी राखेर जल पिउनु र आचमन गर्नु। त्योभन्दा थोरै वा धेरै पियो भने आचमन पनि सुरा मदिरा बराबर मानिएको छ। अन्न त खानै हुँदैन, व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी नै पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै 12 एकादशीको व्रतको फल अनि त्यसले दिने गर्दछ। हेर्नुहोस् त कस्तो राम्रो कुरा यहाँ। निर्जला एकादशी जो एकादशी सुरु भयो र एकादशी अन्त्य नहुने बेलासम्म जल पनि आचमन गरेको एकदमै थोरै जिब्राको टुप्पोमा लाग्ने जल मात्रै पान गरेर अरू जल पनि पान नगरेर जसले निर्जला एकादशीको व्रत बस्दछ, ज्येष्ठ शुक्ल निर्जला एकादशीको व्रत बस्दछ, त्यसले अरू 12वटै महिनाका 24वटा एकादशीको व्रत गरेको फल पाउँदछ। व्यास आज्ञा, व्यासले भन्नुहुन्छ, व्यासजीले आज्ञा गर्नुहुन्छ, हे भीम, भोलिपल्ट बिहान उज्यालो भएपछि मात्र द्वादशीमा स्नान गरेर विधिपूर्वक ब्राह्मणलाई सुगन्धित जल तथा सुनदान गरेर मात्र त्यो व्रतले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जलाको व्रत त्यस्ता प्रकारले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो शङ्का छैन। व्यासजी आज्ञा गर्नुहुन्छ, हे भीम, मलाई यो कुरा शङ्ख चक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको हो भन्दै हुनुहुन्छ। व्यासजीले के भन्दै हुनुहुन्छ त भने यो कुरा मलाई विष्णु भगवानले भन्नुभएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर एकादशीमा निराहार रहेर मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको लष्ट पनि चाहिन्न, अर्थात् कुनै झन्झट गर्नु पर्दैन। तर यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र?
बिल्कुल लोप भइसकेको छ। वैदिक क्रियाकर्म सबै लोप भइसकेको छ। हे वायुपुत्र, बार बार त्यही कुरो दोहोर्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नखाइकन व्रत गर्नु पर्दछ। व्यास आज्ञा गर्नुहुन्छ, हे भीम, निर्जला एकादशीको व्रत बसेर जो फल हे वृकोदर त्यो फल जो फल हुन्छ त्यो फल सुन, सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सबै प्रकारका दान गरेर जो फल प्राप्त हुन्छ, हे वृकोदर भीम, त्यो सबै फल निर्जला एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको बराबरको पुण्य फल केवल एउटा निर्जला एकादशीको व्रतले प्राप्त हुन्छ। हेर्नुहोस् त यहाँ जो दान, सम्पूर्ण दानहरू गरेको फल निर्जला एकादशीको व्रत गर्दा फल प्राप्त हुन्छ। तीर्थहरू गएको फल निर्जला एकादशीको व्रत गर्दा प्राप्त हुन्छ। ती 12वटै मासमा एकादशी व्रत गरेको फल निर्जला एकादशीमा व्रत गर्नाले हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य, बलायुर्द तथा सतपुत्र पुत्री सन्तान र रूपधन प्राप्त हुन्छ। हे भीम, यो कुरो तिमीलाई साँचो साँचो बताउँछु। हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्तो वृकोदर, जसले एकादशीको व्रत गर्ने गर्छ, मरेपछि त्यो जन भाठौँ भयङ्कर देख्दै डर लाग्दा ठुला मुसल बोकेका यमका दूतहरू आउनको त के कुरा, हेर्न पनि सक्दैनन्। यमका दूतहरूले एकादशीको व्रत गर्ने व्यक्तिलाई कहिल्यै हेर्न पनि सक्दैनन्। हे भीम, त्यहाँ त केवल पीताम्बर धारण गरेका, रहर लाग्दा आफ्नो इच्छा अनुसारको वेग भएका, चक्र हातमा लिएका विष्णुका दूतहरू लिन आउँछन्। व्यास आज्ञा गर्नुहुन्छ, हे भीमसेन, यस्तो एकादशीको व्रत गरेर अन्तत मुक्ति मार्गमा जान्छन्, यसमा कुनै शङ्का छैन। निर्जला एकादशीको व्रत बसेर भोलिपल्ट जल भरिएको घडा र गाईदान नगर्ने गर्यो भने त्यो मानिस सबै पापबाट भोलिपल्ट गाईदान र जल भरिएको घडा दान गर्ने गर्यो भने, नगर्ने होइन है, यहाँ नगर्ने लेखेको रहेछ तर गर्ने भन्ने खोजेको यहाँ। भोलिपल्ट अघिल्लो दिन निर्जला एकादशीको व्रत गरेर भोलिपल्ट द्वादशीको दिन गाईदान र त्यसपछि घडादान, जलले भरिएको घडादान गर्ने गर्यो भने सबै पापबाट छुटकारा पाउँछ। हे भूपाल, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि यो निर्जला एकादशीको उपासना गर र विधिपूर्वक हरिको पूजा गर अनि भगवानलाई प्रार्थना गर। हे देव देवेश, अब म पानी पनि नपी यो निर्जलाको व्रत गर्छु। हे देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्दछु भनेर यस्तो भनेर सङ्कल्पपूर्वक आफ्नो इन्द्रियहरूलाई ठिक ठाउँमा राखेर उपासना गर्न तत्पर रहन्छु। स्त्री वा पुरुषको होस सुमेरु पर्वत या मन्दराचल पर्वत जत्रा पात्र पाप पनि यस एकादशीको व्रतको प्रभावले या स्त्री होस् या पुरुष होस् या बच्चा होस् या वृद्ध होस्, जो सुकै व्यक्ति किन नहोस्, जस्तो सुकै पापी किन नहोस्, निर्जला एकादशीको व्रतको प्रभावले सुमेरु पर्वत जत्रो पापको यदि थुप्रो हुन्छ भने पनि यो निर्जला एकादशीको व्रतको पुण्यले सबै भस्मभूत हुन्छ। शुद्ध जल भरिएको रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्छ। एकादशीको भोलिपल्ट त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। 4 मास भरको सुनसहितको फल सिधा सहित ब्राह्मणलाई दान दिनुपर्दछ। ब्राह्मणसँग आशीर्वाद पनि लिनुपर्दछ। श्री कृष्ण युधिष्ठिरलाई आज्ञा हुन्छ, हे राजन, यस्तै कुरा व्यासजी भीमसेनलाई आज्ञा हुन्छ, हे भीम, जो जन एकादशीको व्रत बसेर नित्य चारै प्रहर स्नान गर्छ र जप दान होम गर्छ त्यो जन करोडौं फल सुवर्ण दानको फल प्राप्त गर्दछ। जसले 4 टाइम गायत्री जप्छ, दान जप होम गर्छ, नित्य एकादशीको व्रत गर्छ, त्यस्तो व्यक्तिले के गर्छ भने सुवर्ण दान गरेको फल, सुन दान गरेको फल पाउँछ। त्यो सारा पुण्य अक्षय तथा अविनाशी हुन्छ भनिएको छ कि यो कुरो श्री कृष्णको नै भनाइ हो। त्यसकारण एकादशीको व्रत अति नै ठुलो पुण्य दिने व्रत हो र धर्मको पूर्ति नै यसैमा छ। जसले विधिपूर्वक एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जो जन एकादशीमा सुन वस्त्र आदि दान गर्दछ भने उसको पुण्य धेरै नै प्राप्त हुने गर्दछ। हे कुरुवंशका श्रेष्ठ, त्यसकारण यो एकादशीको व्रत गरेपछि त्यसको पुण्य कहिल्यै ननासिने हुन्छ। जो जन एकादशीमा अन्न खान्छ त्यो पाप खान्छ अर्थात् पापी हुन्छ। त्यस्तो जन यस लोकमा र परलोकमा निन्दित भनिएको छ र फेरि मरेपछि परलोकमा दुर्गति प्राप्त हुन्छ पनि भनिएको छ। जो जन जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन् ती परम श्रेष्ठ पद मोक्षगति प्राप्त गर्दछन्। ब्रह्महत्या गर्ने, रक्सी खाने, चोरी गर्ने, गुरुसित द्रोह गर्ने, साथै झुट बोल्ने यस्ता पापी पनि निर्जला एकादशीको व्रत गरेर मुक्ति हुँदछन्। हे भीम, निर्जला एकादशीको व्रत गर्यौ भने सम्पूर्ण पाप जति भस्म भएर खरानी हुनेछ। हे कुन्तीका छोरा, निर्जला एकादशीको दिनमा हुने विशेषता अब म तिमीलाई बताउँदछु, तिमी ध्यान दिएर सुन। स्त्री वा पुरुष सबैले श्रद्धापूर्वक संयमका साथ त्यो व्रत गर्नुपर्दछ अनि उसले विष्णुको पूजा गर्नुपर्दछ। जलपूर्ण घडाका साथ गाईदान गर्नुपर्दछ। दानको कुरोमा आफूले जे जति सकिन्छ सुनदान अथवा गाईदान, वस्त्रदान अथवा जो चिज आफूसँग छ अथवा गाईदान मात्र गरे पनि हुन्छ। धर्मधारीहरूमा श्रेष्ठ यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्दछ। ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेर तिनीहरूले आत्मद्रोह गरे भन्ने जान, अर्थात् उनीहरू मुक्ति पाए भन्ने जान। जसले एकादशीको व्रत गरे ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै शङ्का छैन। जसले निर्जला एकादशीको व्रत गर्छ उसले आफ्ना कुलका सबै पूर्वजहरू एक एक पितृहरूको आफ्ना साथैमा वासुदेवको मन्दिर भवनमा पुर्याइदिन्छ भन्ने विश्वास गर्नु। हे भीम, शान्त चित्तले हरिको पूजा गरेर जो दान गरेर रातभर जागराम गरेर जसमा मनुष्यले यो निर्जला एकादशीको व्रत गर्दछ, खानपान तथा गाई वस्त्र राम्रा आसन कमण्डलु अनि छाता पद पुनर्जलाको दिनमा दान गर्दछ। निर्जलाको दिनमा यसरी दान गर्दछ तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछ भने त्यस्तो प्रति निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोक प्राप्त हुनेछ। जसले भक्तिपूर्वक यो कथा सुन्छ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्गलोक जाँदछन्। श्रीकृष्ण राजा युधिष्ठिरलाई आज्ञा हुन्छ, हे धर्मराज, जो पुण्य औँसीमा सूर्य राहुग्रस्त हुँदा अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा जुन फल प्राप्त हुन्छ त्यही फल जो निर्जला एकादशीको कथा सुनेर पाउँदछ। निर्जलाको बिहानै दत्युन लाएपछि दाँत धोएपछि सङ्कल्प गरेर प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु केशव भगवानको प्रसन्नताका लागि। कथी आचमनलाई पनि छोडेर अरू बेसी पानी नपिउनु अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजाको सामानमा श्रीखण्ड, चन्दन तथा कर्पूर, सेता फुलहरू तथा बत्ते जलले पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु। हे देवाधिदेव, देवताका पनि देवता, हे ऋषिकेश, हे इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउनुहोस्, वैकुण्ठवास गराउनुहोस् हे भीम। त्यसपछि आफ्नो सभागास अनुसार ब्राह्मणलाई अन्न, वस्त्र, छाता, नाना प्रकारका फलसहित जल पूर्ण घडा दान गर्नु। अरू पनि जो सकेको दान गर्नु र विशेष गरेर जलधेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु त गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणलाई भोजन गराएर मात्र आफूले पनि नभोलिकन भोजन गर्नु। यस्ता प्रकारले जसले यो द्वादशी विद्धा एकादशीको व्रत गर्यो सारा पाप राशिबाट छुटकारा पाएर अन्त्यमा अविनाशी स्थानको भोग गर्न पाउँदछ। जुन दिन यो निर्जला एकादशीको व्रत गर्दछ उसै दिनदेखि उसको पाप जति सबै भस्मभूत भएर जान्छ, कुनै पनि शङ्का छैन। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु इति एकादशी महात्म्ये नेपाली टीकायां चतुर्दशोऽध्यायः। जय जय श्री हरि भगवान की जय, राधा सर्वेश्वर भगवान की जय, निर्जला एकादशी महारानी की जय। सुनिहाल्नुभयो, निर्जला एकादशी बडो महत्त्वपूर्ण छन्, बडो आनन्ददायी छन्, बडो पापहरूलाई नाश गर्नेछन्। यसरी निर्जला एकादशीको व्रत महात्म्य यसरी अन्तिमसम्म सुनेर बस्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि अनुरोध गरेँ, च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रा यस्तै यस्तै भिडियो हेर्नहरू नछुटाउनुहोला। राधे राधे, जय शम्भु।